हजुर नमस्कार, म सामाजिक अभियन्ता रविन्द्र दाहाल हजुरलाई स्वागत गर्दछु हजुरको युट्युब च्यानलको म सञ्चालक। र यहाँ आज हामी युट्युब च्यानल मार्फत चाहिँ हामी एउटा समाचार, संक्षिप्त समाचार तयार पारेर हजुर समक्ष प्रस्तुत गर्न लागेका छौँ। अहिले सरकार बाढी आउला हैन, आगलागी होला र जनतालाई भोलि गएर अब असार लागिसकेको छ, मल कसरी तयार पार्ने होला, मल कसरी दिने भनेर जनताको चिन्तामा लागिरहेको छैन। कहाँ सरुवा बढुवा, कहाँ भ्रष्टाचारलाई बचाउँ भनेर लागिरहेछ भनेर जनताहरूको जनचासो र गुनासो रहेको छ। र बालेशाहले हेर्नुहुन्छ अहिले टुँडिखेलमा मानिस नै मानिस जुम्मा गरेर विभिन्न जस्तो सिप सिके पनि सिप सिकेर भोलि जीविकोपार्जन गर्न सकिन्छ भनेर बालेन शाहले पनि देखाइसकेका छन् र विभिन्न कुराहरूको त्यहाँ सिप सिकिँदैछ। र अहिले हेर्नुहुन्छ ज्ञानेन्द्र शाही भन्दछन् सभामुख नै बिचौलियाको सभामुख भएको भनेर ज्ञानेन्द्र शाहीले भनिरहेका छन्। अनि त्यस्तै हर्क साम्पाङ यहाँ जात भात धर्म र वर्ग छुटिँदैन, यहाँ ती पार्टी भनिँदैन, श्रमदातालाई श्रमदान गर्न welcome छ भनेर हर्क साम्पाङले भनिरहेका छन्। र रामेछापको अस्पतालमा कार्यरत केशव श्रेष्ठ चाहिँ बिचौलियाको जुन पेलाइले बिच्याएको जुन हस्तक्षेप र विभिन्न कुराले मानसिक टर्चर, मानसिक तनाव भएको कारणले उनले गरेको योगदान र बलिदानलाई चाहिँ गरेको त्यो कामलाई सम्मान होइन कि उल्टो अपमान गरेपछि झन्डै आफूले आफूलाई सुसाइड गर्न, आफूले आफूलाई आत्महत्या गर्न हिँडिसकेका थिए, तर प्रहरीले सकुशल भेटाएको छ। र अहिले हेर्नुहुन्छ अमेरिकाले नेपाललाई व्यापक मानव तस्कर हुने देशको निगरानीमा राखेको छ भन्ने कुराहरू समाचार बाहिरिएको छ। त्यस्तै हेर्नुहोस् अब काङ्ग्रेस सांसद नगिनाले रासोपा नै गनाएको पार्टी हो, गनाएका यी सांसद हुन् भनेर भनेको कारणले अहिले वाद विवाद र एकले अर्कालाई दोहोरी मात्रै चलिरहेको छ। भनेपछि अब हाम्रो देशमा साँच्चै कस्तो परिपाटी चलिरहेको छ भने आफ्नो होइन आफ्ना कार्यकर्तालाई अथवा भ्रष्टाचारले कसरी बचाउँ होइन, कसरी सरुवा बढाउँ भनेर ढुकुटी, व्यक्तिगत ढुकुटी भित्र्याउने काम भइरहेको देख्न सकिन्छ, सुन्न सकिन्छ भन्ने जनचासोको विचार अहिले सम्झिरहेछन्, बुझिरहेछन्। र त्यसै गरी गर्ने मान्छेलाई काम गर्न नदिएको अवस्था छ भनेर जनताहरू आक्रोशित छन्। भनेपछि जनताले चुनेका नेताहरू, जनताले चुनेका कार्यकर्ताहरू, जनताले चुनेका यी सांसदहरू साँच्चै जनताको अभिभावक बन्न सके त? हेर्न सक्नुहुन्छ कुनै पनि एउटा कार्य क्षेत्र आफूले जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारीको जिम्मा लिएको जुन जुन क्षेत्रमा जिम्मेवारी छ त्यसको चाहिँ अनुभूति गराउन सक्नुपर्छ भन्ने कुरा नि होइन। भनेपछि अहिले चाहे वडामा होस्, चाहे होइन स्थानीय तीन तहका सरकारमा हुन् होइन, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारमा हेर्नुहुन्छ भने कहीँ पनि जनताले एउटा खुसी अथवा आनन्द सेवा पाएँ भने अनुभूति गर्न सकिरहेको छैन। त्यसैले देशमा साँच्चै यस्तो लिडरसिप होस् र देश र जनतालाई चलाउन सकुन् भन्ने कुराहरूको विचारलाई अहिले सोचेर धेरै जनताहरू एउटा सोचबिचमा लागिरहेछन्। र अहिले हेर्नुहुन्छ भने अहिलेको तथ्याङ्क अनुसार, नेपाल प्रहरीको तथ्याङ्क अनुसार अहिले मानिसहरू के छ भइरहेछ भने मानसिक तनाव र विभिन्न कुराको टर्चर, विभिन्न कुराको एउटा जुन हौसला हुनुपर्ने ठाउँमा होइन आफ्नो होस गुमाएर विभिन्न कुराहरूले गर्दाखेरि आत्महत्या गर्नेको सङ्ख्या 24 घन्टामा 20 जना पुगिसकेका छ भन्ने कुराहरू तथ्याङ्क निस्किसकेका छ। योभन्दा पहिलाका पनि तथ्याङ्क हेर्न सक्नुहुन्छ। भनेपछि अब यो कसले ल्यायो त, त्यसलाई रोकथाम कसरी गर्ने? त्यसैले साँच्चै हाम्रो देशका जनता, देशका युवा, देशका वृद्ध हुन् या देशका आमाहरू, दाजुभाइ, दिदीबहिनी जोसुकै हुन्, उहाँहरूलाई चाहिँ एउटा हौसला होइन, एउटा जोस जाँगर दिनुपर्छ। किनकि समय छोटो, बाँच्ने समय छोटो भए तापनि हामीले चाहिँ खुसी साथ बाँच्नुपर्छ भन्ने कुराहरू यो दिन सकिरहेको छैनन्। र मान्छेहरूलाई मानसिक रोगतिर लगाएर जुन एउटा आत्महत्या होइन, विभिन्न कुराहरूको त्यो आफूले आफूले सुसाइड गर्ने बाटो मात्रै लगिरहेछन्। त्यसैले अहिले हेर्नुहुन्छ भने ज्ञानेन्द्र शाहीले भन्छन् सभामुख नै बिचौलियाको सभामुख हो, किनकि त्यहाँ सभामुख अब संसद भवनमा विरोध भइरहेछ होइन, तर संसद चलाइरहेछन्। भनेपछि विरोधको किन कारणले भयो त्यसको छानबिन समिति बनाएर होइन उच्च आयोगको छानबिन समिति बनाऊ भनेर त्यो मागलाई चाहिँ पुरा गर्नु पर्यो नि त। त्यसैले त्यो कुरालाई पेलेर भए पनि संसद अवरुद्ध होइन, संसद चलाइरहेको देख्न सकिन्छ होइन। बरु हर्क साम्पाङलाई हेर्नु न, कोही यहाँ जाति वर्ग होइन, जातदेखि लिएर विभिन्न धर्मदेखि लिएर विभिन्न पार्टी छुट्याइँदैन, यहाँ श्रमदान सबैले गर्न सकिन्छ, सबै आउन सक्नुहुन्छ भनेर श्रमद्वारा नै देश बन्छ भन्ने कुराहरू लागिरहेछन्। साँच्चै यो कुरा देख्न सक्नुहुन्छ। धरानमा एउटा पानी ल्याएकै अहिले हेर्नु भने यहाँ हाम्रो काठमाडौँमा मेलम्चीको पानी आउन कति अर्ब सिद्धि होला, तर हर्क साम्पाङले श्रमदान गरेर नै छोटो थोरै खर्चमा श्रमदान गरेर नै पानी ल्याएका छन्। विभिन्न कार्यको कामको नमुना अनुसार नै त्यहाँ चाहिँ हामी बुझ्न सक्छौँ। त्यसैले जनताले हेर्ने मूल्याङ्कन र गर्ने यहाँ जुन देश चलाउने जुन गार्जेन अथवा अभिभावक नेताहरू अथवा प्रधानमन्त्री जोसुकै हुन् उनीहरूले गर्ने जनताले कुन हिसाबले हेरिरहेका छन् भने त्यो विचार छैन कि जुनसुकैले हिसाब हेरुन्, तर हामी यही हिसाबले चल्ने हो भनेर चाहे अदालतमा होस् होइन, निर्दोषलाई दोषी बनाएको छ, दोषीलाई चाहिँ निर्दोष बनाएको छ भनेदेखि अब देश कुन बाटोमा जान्छ होला त? भोलि यी जनताले चाहिँ फेरि भोलि हिजो भोट माग्ने बेला मात्रै जनताको घर घरमा जाने हो, अब फेरि भोट माग्दाखेरि जनता घरमा के गर्ला नि त भन्ने कुराहरू यो अब साँच्चै गम्भीर विषय आइसकेको छ। यो हाम्रो साँच्चै यो कार्यक्रमलाई सबैले हेरेर यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिएर सबैमा पुर्याइदिनुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्ते।